Good morning city. हजुर हेर्दै हुनुहुन्छ सिटी वान टेलिभिजन र यो हो कार्यक्रम गुड मर्निङ सिटी र म हुँ हजुरकै आफ्नै होस्ट दोस्त कृष्ण। दर्शकवृन्द, आज पनि उपस्थित भइसकेका छौँ एउटा स्पेसल एपिसोडलाई हजुर सामु लिएर र हजुरले हाम्रो यस कार्यक्रमलाई हरेक Sunday to Friday 7:30 to 8:30 live only at City One Television हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, हामी हरेक दिन एउटा नयाँ विषयवस्तु, एउटा नयाँ टपिकमा, एउटा हट टपिकमा कुराकानी गरिराखेका हुन्छौँ र त्यो टपिकसँग जोडिएर हजुरले आफ्नो पनि राय र टिप्पणी पनि राख्न सक्नुहुनेछ र त्यसको लागि हजुरले हाम्रो फेसबुक पेजमा रहेको कमेन्ट सेक्सनमा गएर, हजुरले लाइभ भिडियोको कमेन्ट सेक्सनमा गएर हजुरले आफ्नो राय र आफ्नो प्रतिक्रियाहरू पनि राख्न सक्नुहुनेछ। दर्शकवृन्द, हामी हरेक दिन एउटा नयाँ विषयवस्तु, एउटा हट टपिकमा, कुनै दिनमा एकदम टपिकसँग जोडिएको र कुनै दिन हामी गेस्टसँग पनि कुराकानी गरिराखेका हुन्छौँ र त्यस्तै गरी आज पनि हामीसँग एकदमै स्पेसल गेस्ट हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ र आज हामी उहाँसँग धेरै कुरा सिक्नेछौँ, धेरै कुरा सोध्नेछौँ। र यो के भइराखेको छ भने अहिले हाम्रो सोसाइटीमा एउटा न्यू ट्रेन्डहरू, जस्तै हरेक सेलिब्रेसनमा पहिलेको समयमा हामीले दियो बालेर यो हाम्रो कुनै पनि सेलिब्रेसन, कुनै पनि शुभ कार्यलाई हामीले दियो बालेर सुरु गर्थ्यौँ भने अहिलेको ट्रेन्डमा कस्तो चेन्ज भएको छ भने हामीले केक काटेर चाहिँ यो सेलिब्रेट गर्छौँ। अब यहाँ हेर्नुहोस् है, केक त काट्छौँ तर त्यो केकमा जस्तै एउटा जन्मदिनको, एउटा बर्थडेको एउटा इक्जाम्पल दिउँ, हामीले केक राख्छौँ, केकमा अब क्यान्डल हुन्छ, त्यो क्यान्डलमा बलिराखेको त्यो जुन आगो हुन्छ, सानो आगो, त्यसलाई हामीले फुकेर त्यसलाई निभाएर र हामीले त्यसलाई सेलिब्रेट गर्ने गरेका हुन्छौँ। र यसो बुझ्नुहोस् त, के हाम्रो सभ्यता, के हाम्रो ट्रेडिसन, के हाम्रो कल्चरले यो कुरा सिकाएको हो त? हाम्रो कल्चरले त दियो बालेर बरु अन्ध्यारो छ भने त्यसमा केही उज्यालो हालेर, त्यसमा केही उज्यालो बनाएर त्यसलाई पो अगाडि बढाउने, यो हाम्रो कल्चर, यो हाम्रो ट्रेडिसनले सिकाएको हो। तर हामीले के गरिराखेका छौँ अहिले? हाम्रो यो पुरै प्रथा नै चेन्ज भइराखेको छ कि। तर यो कसरी भइराखेको छ? यो कतै different ways of media through, different ways of देखा सिकी गरेर त्यसरी भएको हो कि हामीले अन्तबाट यो कतै हामीले इन्फ्लुएन्स भएका हौँ कि? र स्पेसली यसमा सबैभन्दा ठुलो हात त युथ, यो जेन जी भन्छ नि, जेनेरेसन जेड, उहाँहरूको छ कि। किनभने उहाँहरूले गरिराख्नु भएको छ, उहाँको देखासिकी जुनियर्सले अझै उहाँभन्दा सानोहरूले सिकिराख्नु भएको छ। र अहिले त झन् अचम्मको कुरा, झन् ओल्ड एज जुन पिपलहरूले हामीले सिकाउनु पर्ने थियो उहाँहरूले पनि त्यो ट्रेडिसन फलो गरिराख्नु भएको छ कि। अब कस्तो ल, अब हेर्नुहोस् न, झन् चाडपर्वको बेला अब आउने आउने बेला भइसकेको छ, यसमा हाम्रो ट्रेडिसनहरू कति चेन्ज भइसकेको छ कि है। एउटा गीतबाट लिएर होस् कि एउटा सङ्गीत, डान्स, नृत्य, धेरै कुरा चेन्ज भइसकेको छ। र यसै बिचमा थोरै कतै शिक्षा पनि छ, शिक्षाको पनि हात छ यसमा। अब यहीसँग सम्बन्धित भएर आज हाम्रो एकदमै स्पेसल गेस्ट हामीसँग जुन उपस्थित हुनुहुन्छ, उहाँले एउटा यस्तो नाम कमाइसक्नु भएको छ, उहाँले अझै नाम कमाउँदै हुनुहुन्छ र यस्तो उहाँ हाइपमा आइसक्नु भएको छ कि उहाँको कारणले उहाँले एउटा इन्सपिरेसन बनेर अहिलेको जति पनि युथ जुन भड्किसक्नु भएको छ, यो हाम्रो कल्चरलाई बिर्सिसक्नु भएको छ, उहाँहरूलाई राम्रोसँग सम्झाइ बुझाइ गरेर हाम्रो ग्रन्थहरूमा के लेखेको छ, हाम्रो पूर्वजहरूले के भन्नुभएको थियो, त्यो कुरालाई उहाँले यस्तो मिठो सङ्गीतको लयमा त्यो भावनाले उहाँहरूले एकदमै राम्रोसँग पनि बुझाइराख्नु भएको छ। र यसरी गरेर उहाँ ठुलो मिडियाहरूमा पनि एकदम छाइ पनि सक्नु भएको छ। र आज यही विषयमा हामी उहाँसँग कुरा पनि गर्नेछौँ। उहाँको शुभ नाम, उहाँलाई यस कार्यक्रममा बोलाउनुभन्दा पहिला उहाँको शुभ नाम र म उहाँको डेजिग्नेसन पनि भन्न चाहन्छु। उहाँको शुभ नाम उत्तम बराल र उहाँ central member World Hindu Student एसोसिएसनको पार्ट पनि हुनुहुन्छ र उहाँ एकजना शिक्षक पनि हुनुहुन्छ, आफैमा पनि एकजना शिक्षक पनि हुनुहुन्छ। र त्यस्तै गरी उहाँ आफ्नो हाम्रो यो जुन सोसाइटियलमा एकदमै मेम्बर अफ MRR, यसको बारेमा पनि हामीले उहाँसँग पनि सोध्नेछौँ। उहाँ मेम्बर अफ MRR पनि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ यस कार्यक्रममा। स्वागत छ उत्तमजी हजुरलाई।
धन्यवाद किन्छ, नमस्कार।
कस्तो फिल भइरहेको छ हजुरलाई?
हजुर एकदम राम्रो, हजुरसित संवाद गर्न पाउँदा एकदमै खुसी लागेको छ सर।
एकदमै अनौठो, एकदमै के अहिलेको समयमा सबैको मुखमा सबैलाई रमाउने एकदमै इन्सपिरेसनको काम गरिराख्नु भएको छ नि हजुरले।
हजुर एकदम।
एकदमै कस्तो फिल भइरहेको छ यस्तो कार्यमा?
हजुर त्यो फिल भन्दा पनि सर कस्तो मलाई लागिरहेको छ भने मेरो आफ्नो हिसाबले भन्दाखेरि म जन्मिएर म हुर्किँदाखेरि जुन मैले देखेँ, जुन मैले भोगेँ, जुन मैले गर्नुपर्ने हो त्यो कुरालाई मैले एउटा सङ्गीतमय एउटा साधना तरिकाले प्रस्तुत गरिरहँदाखेरि चाहिँ म आफैमा त त्यसमा त एकदमै रमाएको छु र पछि पछि आउँदाखेरि चाहिँ त्यसमा म सँगसँगै अरू पनि रमाएको देख्दा चाहिँ मलाई एकदमै खुसी लागेको छ भन्ने नै छ मलाई।
अब यो हामीले अहिलेको युथकै कुरा गरिराखौँ, हाम्रो यो धेरै जसो कन्भर्सेसन युथ बिचमै हाम्रो घुमिराख्ने छ। अब यो युथ बिचमै हजुर त सबैभन्दा अगाडि एउटा लिडरको रूपमै, एउटा इन्सपिरेसनको रूपमा, एउटा रोल मोडलको रूपमा अगाडि बढिराख्नु भएको छ। एकदमै राम्रो इनिसिएटिभ लिएर भक्ति सङ्गीतलाई लिएर अब यो कार्य गर्दाखेरि, सबैलाई लिड गर्दाखेरि, अगाडिबाट हिँड्दाखेरि, सबैलाई यो बाटो देखाउँदाखेरि भन्दाखेरि कतिको गाह्रो रहेछ त यो कार्य?
एकदमै यो त एकदमै गाह्रो जस्तो मलाई अनुभूति भएको छ। कुनै कुनै ठाउँमा अब यस्तो अलिकति अब म तपाईँले अघि कुरा जोडिहाल्नुमा जेनजी जेनेरेसन भन्ने, यो जेनजी जेनेरेसन भन्ने के रहेछ भन्दाखेरि एक हिसाबले त यो भाग्यमानी जेनेरेसन पनि यो लाग्छ मलाई। एक हिसाबले यो जेनेरेसन चाहिँ अलिकति चाहिँ नबुझेको जेनेरेसन हो कि जस्तो लाग्छ। किनकि यो जेनजी जेनेरेसनले के देख्यो भन्दा एकचोटि आफू जन्मिन अन्धकार देख्यो र बिचमा चाहिँ यसले फुल्ली के देख्यो भन्दा उज्यालो देख्यो, र एकचोटि सानो अन्धकारबाट साह्रै उज्यालो देख्दाखेरि चाहिँ अलि बढी रमाएको हो कि, अलि बढी चाहिँ यसमा चाहिँ उच्छृङ्खल भएको हो कि, अलि बढी यसमा चाहिँ संयमित हुन नसकेको हो कि, त्यो नसकेको हुँदाखेरि त अलिअलि जिम्मेवारी त म पनि छु नि, म पनि अलिकति त के अरे नसम्हालिएको हुँ कि जस्तो पनि अनुभूति भएको छ। अनि अर्को कुरो युथहरू भन्ने बित्तिकै कस्तो छ भने युथहरू चाहिँ कहाँ जहाँ चाहिँ होहल्ला हुन्छ त्यहाँ जान्छ। जस्तै यो मैले अघि नै म अलिकति भक्तिभावमा लागेको भएर यसमा चाहिँ म कहिले तपाईँलाई कस्तो लाग्छ भने मैले पहिला पहिला मन्दिर जाने साथी पाउने थिएन है। मन्दिर जाँदाखेरि नि म एक्लै जानुपर्ने पनि मलाई परिस्थिति थियो। अब म यो स्टार्टिङको फेसमा, अहिले त साथीहरू धेरै आउनुभएको छ, धेरै जोडिनु भएको छ। त्यस्तो पनि कन्डिसन हुँदाखेरि चाहिँ अनि मैले युवाहरू चाहिँ किन यसो गर्नुभएको होला, किन यसरी चाहिँ के अरे फरक बाटोतिर बस्नुभएको होला, किन चाहिँ यसरी के अरे आफ्नो धर्म संस्कृति रीतिरिवाजतिर किन के अरे नअगाल्नु भएको होला जस्तो फिल भएको थियो मलाई त्यति बेला। अहिले चाहिँ साथीहरू अलिकति बुझ्ने नै हुनुभयो। अझ मैले पनि साथी पाएर हो कि त्यस्तै बुझ्ने पाएर म मेरो ठाउँमा पोतो नपाएको हो कि अब धेरै ठाउँबाट जम्मा भएर साथीहरू पाएको हो कि जस्तो मलाई अहिले चाहिँ अनुभूति भएको छ। अहिले चाहिँ हुनुहुन्छ मेरा साथीहरू पनि हुनुहुन्छ अहिले त।
यो एकदमै राम्रो कुरा गर्नुभयो, कस्तो राम्रो कुरा गर्नुभयो कि कता कतै आफूले दोष लाउने त्यो कन्डिसन आउँदो रहेछ कि म त्यस्तै बिग्रेको हुँ कि म एकदमै पछाडि परेको हुँ कि संसार अगाडि बढिसक्यो, यो जेनेरेसन जेडमा म भिज्न नसकेको हुँ कि भनेर कहिलेकाहीँ यो अनुभूति हुँदो रहेछ कि। एकदमै राम्रो शब्द हजुरले प्रयोग गर्नुभयो, भक्तिभाव। हजुरभित्र यो भक्तिभाव जुन यो जर्नी सुरु भयो नि, यो जर्नी कहाँबाट सुरु भयो, कसरी सुरु भयो?
हजुर, यो जर्नी सुरु हुँदाखेरि त मलाई कस्तो अनुभूति भयो भन्दा साथमा मेरो हजुरबुवाकै कुरा गरौँ, यो जेनेरेसनको अलिकति पनि अलिकति के अरे जस्तै अब धेरैहरू पनि पुस्ता हस्तान्तरण भन्ने हुन्छ। मेरो अब यता बुबाको घरतिर चाहिँ यस्तो भक्तिभावमा अब धर्म त मान्नुहुन्थ्यो होला होइन। अब जहाँसम्म मामा घरको हजुरबुवाले चाहिँ मैले त देख्न पाइनँ, त्यो मेरो सौभाग्य रहन्छ। मेरो मामा घरको हजुरबुवाले जुन मैले अहिले भजन कीर्तनको यो बाटो सम्हालेको छु, मामा घरको हजुरबुवा चाहिँ यसमा चाहिँ धेरै राम्रो इन्भल्भ हुनुहुन्थ्यो, धेरै ख्याति प्राप्ति हुनुहुन्थ्यो। त्यति बेला मिडिया थिएन, त्यति बेला भिडियो थिएन है। अब उति बेला जन्मिनु भएको अब पुरानै अब पाका बुढा पाकाले भनेका कुरा सुन्दाखेरि चाहिँ अब अहिले उत्तमले के गरिछ भन्दाखेरि हजुरबुवाको मामा घरको हजुरबुवाको बिँडो धानेको छ भन्दाखेरि चाहिँ यो हजुरबुवा यस्तो हुनुहुन्थ्यो भन्दाखेरि मलाई चाहिँ अलिकति त्यसप्रति खुल्दुली भएर मैले सोध्थेँ, अब मेरो मम्मीलाई सोध्थेँ, मामालाई सोध्थेँ, अनि हुनुहुन्थ्यो यस्तो हुनुहुन्थ्यो भनेर भन्नुहुन्थ्यो। अनि त्यो पनि एउटा चाहिँ पाटो हो, एउटा जेनेरेसनको एउटा के अरे पुस्ता हस्तान्तरणको। अनि अर्को पाटो के भयो भन्दा म आफैमा के जन्मिएँ भन्दा 2056 साल मेरो जन्म, 56 सालमा जन्मिसकेपछि म मेरो विद्यालय जुन म अहिले शिक्षण गरिराखेको छु त्यो विद्यालयमा अध्ययनरत हुने बेलामा 2061 साल जहाँसम्म लाग्छ पौष 15 गतेदेखि 22 गतेसम्म शिव महापुराण महायज्ञ चाहिँ त्यहाँ लागेको थियो। लाउँदै बेला म चान्सले चाहिँ अब विद्यालय पढ्ने बेला सानै थिएँ, जाँदाखेरि चाहिँ वाचन शिरोमणि पण्डित नारायण पोखरेलले उहाँ प्रवचन दिइराख्नु भएको थियो। मैले उहाँलाई आदर्श पुरुष पनि मान्छु मेरो है। मलाई योतिर धकेल्ने चाहिँ उहाँको प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा उहाँको ठुलो योगदान छ। यो सम्पूर्ण श्रेय उहाँ लगायत मेरा अग्रजहरूलाई पनि म दिन चाहन्छु। र म 2061 साल पौष 15 गतेदेखि 22 गतेभित्रको कुनै अब म त्यहीँ विद्यालयमै भइसकेपछि पढ्ने बेलामा त्यो महायज्ञ लगाएको थियो। उहाँले भनेका उहाँको मुखारबिन्दुबाट निस्किएका बाणीहरू, उहाँले गाउनुभएका भजन कीर्तन निगुणाहरू चाहिँ मेरो मनमा बिज्न थाल्यो। र बिज्दै बिज्दै जाँदाखेरि अनि उहाँले छोडिसक्नु भइसकेपछि मलाई यस्तो तरिकाले बिज्यो कि म घरमा आइसकेपछि चाहिँ जति बेला पनि पढाइ भन्दाखेरि पनि अलिकति उहाँकै कुरामा चाहिँ म अलिकति चाहिँ झुकाव हुने। अब घरमा जेसुकै जे सामग्री हुन्छ नि, जस्तै अब के थाल होला, अब घरमा कचौरा होला, जे होस् भन्दाखेरि नि मैले भजनको एउटा इन्स्ट्रुमेन्ट मानेर चाहिँ बजाउने अनि त्यसमा चाहिँ तल्लीन हुने गर्थेँ। भन्दा भन्दै कति पनि हुन्थ्यो भने घरमा यो त नारायण पोखरेल जस्तै हुने भयो। मेरो राशिको नाम पनि खासमा भन्दाखेरि नारायण बरालै हो मेरो राशिको नाम पनि। संयोगवश मिल्न गयो, मिल्न गइसकेपछि चाहिँ यो पनि अब नारायण बराल हो नाम, नारायण पोखरेल जस्तै हुने भयो भनेर पनि घर गाउँतिर चाहिँ विभिन्न चर्चा सानैबाट 2061 सालमा मात्रै कुरा हुन्थ्यो। अनि त्यो जर्नी हुँदै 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 जाँदाखेरि अग्रजहरूले चाहिँ मलाई चाहिँ एकदमै सपोर्ट गर्नुभयो। हाम्रो स्वर्गीय राजेन्द्र बराललाई पनि म सम्झिन चाहन्छु यो बेलामा। उहाँले पनि मलाई यो पेसातिर चाहिँ धकेल्नमा सिकाउनमा धेरै भूमिका खेल्नुभएको छ। त्यस्तै भन्दाखेरि चाहिँ 2064 सालमा चाहिँ हामीहरू साथीभाइहरू चाहिँ बस्दा बस्दै चाहिँ हामी सानसाना मिल्ने, सानसाना जस्तै म जस्तै अब मेरो जस्तै तल्लीन भएका, म जस्तै के अरे हुटुटी भएका धर्म संस्कृतितिर अथवा यो रीतिरिवाज परम्परा अनि यस्तो भक्तिभावमा लाउनुभएका साथीहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले नै के गर्नुहुन्थ्यो भन्दा उहाँहरूसित मिल्ने गाउने बस्ने गर्दा गर्दै 2064 सालबाट यो जर्नी सुरु भएको मेरो 2061बाट 64 बेलासम्म म त्यही बेलातिर म तल्लीन भएँ। 64 सालतिर चाहिँ हाम्रो साथीभाइ जोडिने बनी भयो। 2068 सालमा त हामीले त बाल भजन समूह त हामीले खोलेर गाउँघरतिर हामी सिक्न जाने, सिक्न जाँदाखेरि कसैको घरमा गाइएछ भने कसैले 10 रुपियाँ दिने, कसैले 5 रुपियाँ दिने हुन्थ्यो। अनि मैले के सोचेँ भने यो त हामीले राम्रो गरेका रहेछौँ। अग्रजले मैले हजुरबाले यो हामीलाई पैसा त्यसै त दिनुभएको छैन, हामीले राम्रो काम अगालिएको रहेछ, हामीले यो आफ्नो धर्म संस्कृति हामीले जोगाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ त्यो बेलाबाट चाहिँ 2068 सालबाट चाहिँ मनमा बिज्यो। त्यसपछि गाउँका धेरै अग्रजहरू अब त्यति बेला गन्ने मान्ने मान्छेहरू नै हामीलाई धेरै सपोर्ट गर्नुभयो र अहिले यहाँसम्म हामीले चाहिँ एउटा परिपाटी मिलेको हो। खासमा यो जर्नी चाहिँ 61 सालबाट सुरु भएर 68 सालमा समूह गठनदेखि लिएर अहिलेसम्म चाहिँ निरन्तर रूपमा चलिरहेको छ सर।
यो 81 भयो, यो जर्नी पनि हजुरले यो प्लानिङ गरेर भएन कि 81 भयो?
81 भएपछि स्वतःस्फूर्त रूपमा भन्न चाहन्छु। अहिले
अनि यो हजुरले कहिले लाग्यो म अब यही बाटोमा लाउँछु, म अब यसैलाई नै आफ्नो पेसागत रूपलाई नै यसमा अगाडि बढाउन सक्छु है भन्ने कहिलेदेखि त लाग्यो हजुरलाई?
कहिलेदेखि त लाग्यो भन्दा 2068 सालमा हामीले यो खोलियो भने 2000 जहाँसम्म लाग्छ हामीले एसएलसी दिने भनेपछि 71-72 सालतिर विश्व हिन्दू महासङ्घले हाम्रो कृष्ण जन्माष्टमीको अवसर पारेर हाम्रो केदारेश्वरमा राष्ट्रिय भजन प्रतियोगिता हामीले त्यहाँ चाहिँ आयोजना गरेको थियो। त्यसमा हामीले के भनेर समूह भनेर त्यहाँ दर्ता गरियो भने पुम्दी भुम्दी सहयात्री भजन समूह, सहयात्री भजन समूह भनेर हामीले त्यहाँ दर्ता गरियो है। दर्ता गरिसकेपछि हामी त्यहाँ सानसाना मात्रै बालबालिका, अब 56 सालमा जन्मिएका, 56-57 सालमा जन्मिएकाहरू मात्रै थियौँ त्यहाँ। त्यो भिडियो अझै पनि छ, अब स्वामी सुन्दरमा देख्न सकिन्छ। त्यहाँ चाहिँ हामीले चाहिँ त्यो सानो मान्छेहरू त्यहाँ गएर हामीले चाहिँ कम्पिटिसन गर्दाखेरि त्यहाँ विभिन्न के अरे जिल्लाबाट आउनुभएका, विभिन्न ठाउँबाट आउनुभएका अग्रजहरूले चाहिँ यस्तो सानो मान्छे हामी मात्रै थियौँ त्यहाँ, त्यति बेलाका हामी मात्र थियौँ। त्यहाँ चाहिँ के भन्नुभएको थियो भन्दा जुन 14-15 वर्षका बालबालिकाहरू आएर यत्रो भजन हामीलाई नै कम्पिटिटर रूपमा त्यहाँ कृष्ण चरित्र गाउनु पर्ने थियो है, गोपीचन्द्र गाउनु पर्ने थियो, पुरै गाउनेमा त्यति बेला मै थिएँ त्यहाँको भोकलिस्ट। मैले गाउँदाखेरि त्यहाँ यति इन्सपिरेसन दिनुभयो कि हामीलाई हो थोरै हाम्रो त्यहाँ थोरै त्यहाँका उहाँले अब त्यो प्रतियोगितामा पोजिसन ल्याउने हामीले थोरै के अरे क्राइटेरिया हामीले चाहिँ त्यहाँ पुरा नगरिएको होला। हामीलाई चाहिँ पुरस्कारको स्वरूपभन्दा पनि यति धेरै हौसला दिने हो कि हामीलाई पछि आएर भन्नुभयो हामीले निर्णायकज्यूहरूले, हामीले यो विधाका कारणले हामीले झाँकी प्रदर्शन गरिएको थिएन, हाम्रो त्यहाँ लयबद्ध हुने भन्दा सिरियल वाइज थिएन होला, के थियो त्यति बेला हाम्रो धेरै कमी कमजोरी थिए होला। अहिले पनि म आत्मग्लानि गर्छु। उहाँ त्यति बेला को हुनुहुन्थ्यो भन्दा मलाई एक्ज्याक्टली नै अहिले म निर्णायकमा को थियो, सायद प्रजापति पराजुली सायद को हुनुहुन्थ्यो होला, अहिले राष्ट्रिय भजन चुड्का संरक्षण समितिको उहाँ अध्यक्ष नै हुनुहुन्छ है, उहाँ हुनुहुन्थ्यो को हुनुहुन्थ्यो। उहाँले आएर के भन्नुभयो भने भाइहरू तपाईँहरूले राम्रो गर्नुभएको छ, तपाईँहरूको थोरै यो विधामा चाहिँ नम्बर कमाएको, तपाईँको गायन शैली भाका चाहिँ एकदमै राम्रो छ भन्दाखेरि उहाँले त्यसो भन्दाखेरि यो हामीले त राम्रो गरिएको रहेछ, थोरै सुधारका क्रम हुँदो रहेछ, सुधार गरेर यसलाई जान सकियो भने यसलाई चाहिँ हामीले धर्मशक्ति उत्थान र यसलाई चाहिँ पेसागत रूपमा अब व्यावसायिक रूपमा पनि भन्न अलिअलि त भन्न पनि सकिन्छ नि, त्यो पनि गर्न सकिन्छ भन्दाखेरि त्यहाँबाट चाहिँ हाम्रो जर्नी सुरु भएको। अहिले लगभग के अरे 71 भइसकेपछि अहिले 82 10-12 वर्ष जर्नी भइसकेको रहेछ यसलाई लिएर गएको। अहिले चाहिँ हामीले के रूपमा प्रस्तुत गरिएको छ भने त्यसलाई सहयात्री भजन समूहलाई भन्दा अहिले सम्पूर्ण हाम्रो सहयात्री भनेको त एउटा ठाउँमा मात्रै अङ्कित भन्दाखेरि पोखरा 22 नै समेट्यौँ भनेर हामीले पुम्दी भुम्दी युवा भजन समूह भनेर चाहिँ हामीले अगाडि बढाइएको छ। त्यही अनुसार विगत 4-5 वर्ष भयो, त्यही अनुसार हामी अगाडि बढिएको छ।
पक्कै पनि दर्शकबिन हजुरले हेरिराख्नु पनि भएको छ होला सोसियल मिडियाको भेरियस प्लेटफर्म्समा कुनै ट्रुप्स, एउटा समूह युथहरूको ट्रुपले त्यहाँ एकदम भजन कीर्तन गरिराख्नु भएको छ र अहिले त एकदमै हाइपमा आइराखेको छ र त्यो भजन कीर्तनको भिडियोजहरू एकदमै भाइरल पनि भइराखेका छन्। र त्यति मात्रै होइन, त्यो सानो ट्रुप जुन 4-5 जनाको ट्रुप छ त्यो अहिले यति धेरै इन्क्रिज भइसकेको छ, नम्बर यति धेरै, यति धेरैजना भ्युवर्स हुनुहुन्छ त्यसमा, यति धेरैजना अडियन्सहरू त्यसमा सम्मिलित भइसक्नु भएको छ। अझै आफ्नो त्यसमा ओहो यस्तो हुँदो रहेछ है भनेर त्यहाँ धेरैजनाले आफ्नो प्रेजेन्स पनि त्यहाँ देखाउन खोज्नु भएको छ, धेरै भइसकेको छ। यो एउटा बिजनेसको कुरा भइसक्यो। र हजुरलाई म एउटा मेरो मनबाट एउटा के प्रश्न आइरहेको थियो भने, पहिले पनि हजुरले यस्ता कार्यहरू गर्दा गर्दै पनि हजुरको मनमा कता न कता एक बेला यो पक्कै पनि आयो होला, मैले अहिलेको युथलाई अहिलेको समयमा यस्ता कुरातिर आकर्षित गर्न सकेँ भने मैले पक्कै पनि एउटा राम्रो पाइलो चाल्न सक्छु कि भन्ने पक्कै पनि हजुरको मनमा आयो होला। यो के भयो र हजुरले यस्तो यो प्रश्न आयो कि आएन हजुरको मनमा?
आयो, एकदम आयो, आयो। किन आयो भन्दा मैले सब मेरा साथीहरू जुन जो जोडिने बेलामा कोही यस्तो भजन पनि कसले गाउँछ होइन, म के अरे यस्तो भाँडाकुँडा कसले बजाउँछ होइन, म त त्यति बेला त के थियो भन्दा यो जेनजी जेनेरेसनकै कुरा भयो नि, घरि उच्च माथि जाने घरि तल आउने हुन्थ्यो नि। अब के हुन्थ्यो भने म त यसमा त के थियो तल्लीन थिएँ, म त यसमा त एकदमै झुकावै भएको मान्छे, म प्रभावै परेको भएर चाहिँ म यसमा कन्सटेन्टली जान सकेँ, निरन्तर रूपमा जान सकेँ। साथीभाइहरू त कति बेला त के हुन्थ्यो भने कुनै बेला त म जस्तै अब एउटा समूह एउटा घरमा भजन गाउन बोलाउँदाखेरि ल तपाईँले जुन हुन्छ मलाई एउटा फोन आउँथ्यो त्यति बेला, अथवा त्यो फोन नआउँदा म त्यो है यति महिनाको यति गते तपाईँ आउनुपर्छ, तपाईँको टोली लिएर आउनुपर्छ भन्दाखेरि साथीहरू चाहिँ साथ नपाउँदाखेरि म एक्लै जाँदाखेरि र त्यो घर गएर मैले चाहिँ आज चाहिँ भएन यस्तो यस्तो कारणले भन्दाखेरि मलाई चाहिँ के हुन्थ्यो भन्दा एकदम नरमाइलो फिल हुन्थ्यो, किन होला साथीभाइहरूले यस्तो हुन्थ्यो भन्ने थियो, अनि किन यसरी बुझ्नु भएन होला भन्ने चाहिँ मलाई त्यति बेला चाहिँ मनमा ओरै मनसपटना ओरै धेरै कुराहरू खेल्थेँ। र अहिले त साथीहरू के हुँदै गयो भने त अब यसरी हुनुपर्छ भन्दा साथीहरूले बुझ्न लाग्नुभयो, अब धर्म संस्कृति रीतिरिवाज के हो है, अब आफ्नो धर्मलाई माने के हुन्छ, आफ्नो रीतिरिवाजलाई माने के हुन्छ भन्ने बुझ्दै बुझ्दै जाँदाखेरि पछि पछि त साथीहरूले नि अब स्टडी गर्नुभयो होला, अब परिपक्वता हुँदै जानुभयो होला, अहिले त आफै जोडिन आउनुभएको छ साथीहरू है। त्यो देख्दाखेरि मलाई यति खुसी लाग्छ। र साथीहरूलाई चाहिँ अब मैले जानेका कुराहरू र कोही कोही साथीहरू त जानेर पनि प्रस्फुट नगरेका हुनुहुन्छ नि, उहाँहरूका कुराहरू पनि अब उहाँहरूले त मेराभन्दा नि बढी त जान्नुभएको हुन्छ कुनै साथीहरूले, उहाँहरूबाट नि केही सिक्ने कुरा, मैले पनि उहाँलाई केही सिक्ने कुराहरू त यसरी नै यी हामी साथीभाइहरूसित पनि जोडिएर जाने चाहिँ एउटा मौका मिलेको छ भन्ने कुरा छ।
र अहिलेको यो जुन एनर्जी हुन्छ, यो बेलाको एनर्जी, यो बेलाको जुन मोटिभेसन हुन्छ, त्यो भनेको एउटा एक्स्ट्रा अर्डिनरी लेभलको हुन्छ कि त्यसलाई पोजिटिभ वेमा युज गर्न सकियो भने एउटा न एउटा एकदम ड्रास्टिक राम्रो गुड चेन्जेस, पोजिटिभ चेन्जेसमा पनि हामीले त्यसलाई एउटा टर्नओभर पनि गर्न सकेको हुन्छौँ।
हो एकदम एकदम
जस्तै अब यो एउटा भनियो नि त, यो सङ्गीत, एउटा हाइम्स, यो यसलाई अब नर्मली भन्नुपर्दाखेरि एउटा भजन कीर्तन हामीले जुन प्रत्येक घरमा हुने कुरा हो, यो प्रत्येक साँझ अथवा बिहान भइराख्ने प्रत्येक घरमा यो शङ्ख घण्टा जुन भनिन्छ नि बज्ने, एउटा एकदम त्यो यस्तो बेला हो जसले एउटा मानिसको जीवनमा उसको मेन्टलमा जति पनि स्ट्रेस छ, उसको यति स्ट्रेसफुल लाइफमा काम होइन, अब हेल्थ, अब कति धेरै टेन्सन छ नि त अहिले मान्छेहरूको यो जीवनमा, तैपनि यस्ता कुराहरूले उहाँलाई एक क्षणको एक पलको त्यो एउटा स्ट्रेस रिलिफ भनेर एउटा हुन्छ नि मेडिटेसन, र यो दिनभरि थाकेको छ तैपनि त्यो भजन कीर्तनमा 2 मिनट त्यहाँ रमाउन पाउँदाखेरि त्यो दिनभरि थाकेको सबै बिर्सिने।
हो एकदम एकदम हो हो एकदम हो हो एकदम।
यस्तो यस्तो कार्यहरू हजुरले यो गर्दै आउँदाखेरि कतिजना व्यक्तिहरू त्यसमा जोडिसक्नु भएको छ अहिले हजुरसँग?
अहिले त थुप्रै तपाईँको यति धेरै व्यक्तिहरूको यसमा सुरुमा सुरु गर्दाखेरि त तपाईँको 2-4 जना, 3 जना, 4 जना, 5 जना मात्रै थियो भने अहिले त 500, 1000, 1000 प्लसजना व्यक्तिहरू चाहिँ हुनुहुन्छ अहिले त यसमा त एकदमै
सुरुमा कतिजना हुनुहुन्थ्यो यसमा? भनेपछि त्यहाँ अटाउन नअटाउने त्यस्तो भएछ।
अटाउनै नसक्ने। हजुर हजुर एकदमै
अब यस्तो के आउँछ उहाँहरूको प्रतिक्रिया के आउँछ? एकदम दिनभरि थकित भएर आउँदाखेरि हजुरहरू समूह त्यहाँ त्यसरी बस्दाखेरि के छ हजुरहरूको उहाँहरूको प्रति यस्तो के त भन्नुहुन्छ होला?
यस्तो छ। कस्तै कस्तैको त के हुन्छ भने कुनै मानसिक रूपमा चाहिँ अलिकति तनावग्रस्त भएका व्यक्तिहरू, अब घरमा त्यस्तै प्रब्लम भएका, त्यस्तै समस्या भएका व्यक्तिहरू हुनुहुन्छ नि, उहाँको शुभचिन्तकहरूले के भन्नुहुन्थ्यो भने मेरो यस्तो यस्तो के अरे व्यक्ति घरमा हुनुहुन्थ्यो, तपाईँको भजनको अथवा तपाईँले साधना गर्ने, तपाईँले यस्तो परम्परागत रूपमा चाहिँ गरेको काममा जाँदाखेरि त उहाँ त अलि यस्तो राम्रो व्यवहार गर्नुभयो, कोही मान्छे बिरामीलाई हामीले उपचार गरिएको छ कि जस्तो पनि अनुभूति भएको छ सर। सँगसँगै अब यो सबै कुरा मेन्टली रूपमा पनि एकदमै ठिक व्यक्तिहरू भन्दा पनि तनावग्रस्त, कुनै पनि अलिकति तनाव चिन्ताले ग्रसित व्यक्तिहरू पनि त्यो ठाउँमा गइसकेपछि, जुन हामीले भजन कीर्तन आयोजना गरेको ठाउँमा गइसकेपछि नै मान्छेहरू के हुन्छ भन्दा एकदमै फ्रेस भएर मनमा केही पनि नराखेर रिस राग मोह केही पनि नराखिकन घर फर्किने पनि हामीले वातावरण सिर्जना गरिएको छ।
भनेपछि त अहिले त व्यक्तिहरूले आइदिनुहोस्, उहाँहरूको घरमा केही कार्य छ भने पनि आइदिनुहोस् भनेर पनि बोलाउनुहुन्छ।
एकदम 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 एकदम
र हजुरको त्यो टोली जुन छ त्यो टोली त्यो ठाउँमा गइसकेपछि आफ्नो त्यो जुन भन्छ नि सुनमा सुगन्ध, त्यो सुगन्ध त्यो पुरै एकदम छर्किएर त्यो ठाउँमा उहाँहरूले खुसी बनाएर उहाँहरू एकदमै
एकदम सुनमा सुगन्ध हो, मन प्रसन्न हुनुहुन्छ उहाँहरू।
अनि उहाँहरूले त्यस्तो गर्दाखेरि हजुरहरूले यो आफ्नो एउटा भनौँ न अघि पनि कुरा उठिहाल्यो, यो एउटा व्यावसायिक रूपबाट पनि गर्दाखेरि यसले के छ, हजुरहरूले के चार्जेसहरू पनि लिनुहुन्छ, केही लिनुहुन्छ हजुरहरूले उहाँसँग केही शुल्कहरू,
यस्तो छ, अब यो कुरा गर्दाखेरि म धेरै सङ्घ संस्थामा बिलोङ गरेको मान्छे, आबद्ध पनि छु। जुन कस्तो कुरा हुन्छ भने मैले अघि नै कुरा गरेँ, हाम्रो पुम्दी भुम्दी भजन युवा समूह, युवा भजन समूहको कुरा गरेँ। उहाँहरूको चाहिँ के छ भन्दा हाम्रा साथीहरू भाइहरूको कुरा गर्दाखेरि चाहिँ के छ भन्दा यसमा चाहिँ धेरै कुराहरू छन्। अब हामीहरू अब इन्स्ट्रुमेन्टहरू पनि किन्न पर्ने है। अब हामी त सबै सामाजिक सद्भावै बढाउने तरिकाले गएको, हामी चाहिँ त्यो भजन युवा भजन समूह जुन पुम्दी भुम्दी युवा भजन समूहबाट हामी चाहिँ गइयो भने चाहिँ हामीले अलिअलि उहाँहरूले स्वतः स्फूर्त, हामीले फेरि चार्ज तोक्दैनौँ, स्वतः स्फूर्त जति दिनुहुन्छ त्यति हामीले लिइन्छ। जुन म अरू अरू संस्थाबाट भजन कीर्तन गइयो भने त्यसबाट चाहिँ हामीले लिइँदैन।
जस्तो अरू अरू संस्था भन्नाले?
हाम्रो MRR भन्ने ग्रुपले, हाम्रो मेन्स रुम रिलोडेड भन्ने एउटा ग्रुप छ, त्यो संस्थाले विगत अहिले 27 महिनादेखि चाहिँ पोखराका विभिन्न प्राकृतिक तथा धार्मिक मठ मन्दिरहरूमा चाहिँ भजन कीर्तन गर्दै आइरहेको छ।
हजुर,
त्यो संस्थाले चाहिँ प्रत्येक शनिबार साँझ 5:30 बजेबाट 7 बजेसम्म चाहिँ 1.5 घन्टा चाहिँ अब भजन भनेको त अब यो सङ्गीत पनि होइन, यो त साधना गर्ने ठाउँ हो, एउटा मेडिटेसन गर्ने पनि ठाउँ हो, भक्तिभावमा रमाउने ठाउँ हो, भगवान्का नाम मात्रै उच्चारण लिने होइन भजन भनेको त शास्त्रमा लेखिएका कुराहरूलाई हामीले सङ्गीतमय रूपमा प्रस्तुत गरिने होइन भजन भनियो है। तिनै कुरालाई नै हामीले चाहिँ वर्णन गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यति बेला चाहिँ कुनै पनि चार्ज लिँदैनौँ। एमआरआरले कुनै पनि एमआरआर टिम पोखराले अहिलेसम्म पनि तपाईँको प्रत्येक शनिबार शनिबार साँझ 5:30 बजेबाट 7 बजेसम्म भजन कीर्तन गर्दै आएको छ। त्यसबाट हामीले चाहिँ ठाउँ मात्र दिए हुन्छ, हाम्रो प्राकृतिक सम्पदा हुनु पऱ्यो, धार्मिक सम्पदा हुनु पऱ्यो र प्राकृतिक सम्पदा र धार्मिक सम्पदाभित्र चाहिँ एउटा ठाउँ हुनु पऱ्यो र हामीलाई चाहिँ एउटा धाराको पानी, नर्मल पानी मात्रै उपलब्ध गराइदियो भने हामी भजन कीर्तन गर्छौँ। हामी राइट समयमै हामी भजन सुरु गर्छौँ भने ठ्याक्क हाम्रो समयमै हामीले इन्डिङ गर्छौँ, हामी आफ्नो आफ्नो घर जान्छौँ अनि आफ्नो आफ्नो काममा लाग्छौँ।
यो भनेपछि नियमित भइराखेको छ।
नियमित प्रत्येक शनिबार
अब यो हजुरको टोलीमा पनि एकदमै भनौँ न यस्तो सुनिसकेपछि पक्कै पनि धेरै दर्शक पनि हुनुहुन्छ जसले ओहो यो टोलीमा त म पनि आउनै पर्छ, म गएँ भने केही नयाँ सिक्छु, यसमा गएँ भने म पनि एकदमै डिप्रेस्ड छु, म स्ट्रेस छु, म गएपछि एकदमै रिल्याक्स हुन्छु भनेर यो हामी जति पनि दर्शकले हेरिराख्नु भएको छ उहाँहरू हजुरहरूसँग कसरी जोड्न सक्नुहुन्छ?
हो। हजुर यस्तो छ, हामी जोड्दाखेरि चाहिँ हाम्रो चाहिँ एउटा सामाजिक एमआरआर भनेको एउटा सामाजिक सञ्जाल मात्र हो। कस्तो सञ्जाल हो भने एउटा 2011 डिसेम्बर 11मा चाहिँ यो संस्थाको चाहिँ के अरे स्थापना भयो। त्यसमा के भनेर स्थापना भयो भन्दा सुरुमै सामाजिक सद्भाव बढाउने है, सामाजिक सद्भाव बढाउने, दाजुभाइहरूबिच भ्रातृत्व के अरे सद्भाव चाहिँ बढाउने र बन्धुत्व निर्माण गर्ने, सामाजिक के अरे काम गर्ने का रूपमा चाहिँ यो एमआरआर भन्ने ग्रुप चाहिँ फेसबुक ग्रुप स्थापना भयो। र स्थापना कालदेखि र अहिलेसम्म चाहिँ जुन यो के अरे 11मा सुरु भयो, अहिले 2025 भयो, जुन यो जर्नीमा एमआरआरले गरेका विभिन्न कामहरू छन्, सरकार पनि यसमा चाहिँ एकदम प्रशंसक छ है।
25
विभिन्न कामहरू जस्तै हामीले त्यो एमआरआर ग्रुपबाट अहिले चाहिँ विगत 2 वर्षभन्दा यतापट्टि चाहिँ भजन कीर्तन गऱ्यौँ भने त्योभन्दा पहिला के गर्थ्यो भन्दाखेरि सामाजिक कामहरू जस्तै 2072 सालको भूकम्प हुने बेलामा भूकम्प पीडितहरूलाई राहत दिन पर्यो, सडक भोज कार्यक्रम जस्तै के तराईमा बाढी गएको बेलामा हामी तराईमा बाढीका प्रोग्रामहरू, विभिन्न हाम्रो के ब्लडको अभाव हुँदाखेरि ब्लडहरू है, अनि विभिन्न के अरे डेन्टल क्याम्पहरू, अब ट्राफिक सचेतनाका प्रोग्रामहरू यो गर्दै आयो। एमआरआरको मूल उद्देश्य नै के भन्दा सामाजिक काम गर्ने र दाजुभाइहरू बिच चाहिँ एउटा चाहिँ बन्धुत्व निर्माण गर्ने काम हो यो एमआरआरको। र सँगसँगै अहिले चाहिँ के छ भन्दा हामीसित जोडिने कुरा चाहिँ के छ भन्दा त्यो ग्रुपभित्र अहिले हाल चाहिँ 53,000 जना चाहिँ युवाहरूको मात्रै एउटा सञ्जाल छ। त्यो युवा त्यहाँभित्र चाहिँ जोडिनको चाहिँ के गर्नु पऱ्यो भन्दा तपाईँ 18 वर्ष पुरुष हुनु पऱ्यो र 18 वर्ष पुरा हुनु पऱ्यो, पुरुष हुनु पऱ्यो, 18 वर्ष पुरा हुनु पऱ्यो है।
पुरुषै हुनु पर्यो।
अब फेरि यसमा पनि लैङ्गिक भेदभाव किन अरू भन्दाखेरि त्यहाँ एउटा क्राइटेरिया त हुन्छ नि, एउटा चाहिँ क्राइटेरिया त राख्न पऱ्यो। त्यो एउटा जस्तै एउटा संस्थाको छुट्टै विधान हुन्छ भने त्यो पनि एउटा विधान जस्तै भयो। यो पुरुष हुनु पऱ्यो, 18 वर्ष पुरा हुनु पऱ्यो, कुनै सेवा शुल्क लाग्दैन, त्यहाँ जानु पऱ्यो। त्यो ग्रुपमा भित्र चाहिँ नियमहरू मान्नु पऱ्यो। हामीले नियम मात्रै मानिदिने हो। के नियम छ भन्दा त्यहाँ भड्किलाहरू, दाजुभाइबिच भड्किला कुराहरू गरिदिनु भएन, राजनीतिक गन्धहरू त्यहाँ दिनु भएन, र त्यहाँ के हुनु पऱ्यो भन्दा त्यो ग्रुप त्यति कुरा अश्लील कुराहरू त्यहाँ गरिदिनु भएन। अरू तपाईँको आफ्नो विचार प्रस्फुटन गर्न पाउनुहुन्छ। तपाईँ जस्तै कलाकारिता छ भने म यो यस्तो कलाकारिता भने त्यहाँ हाम्रो त्यो ग्रुपभित्र फिल्मका के अरे कलाकारदेखि लिएर विभिन्न नेताहरूदेखि लिएर सबै छ। एमआरआर भनेको कस्तो ग्रुप हो भने नेतालाई बोकेर हिँड्दैन, नेता बनाउने काम गर्छ। एमआरआर भनेको त्यस्तो छ।
अब जस्तै यो त एउटा पुरुषको लागि, एउटा बोइज मेलको लागि भइहाल्यो, एउटा महिला अथवा फिमेलहरू कुनै एन्टिसिपेट गर्न चाहनुहुन्छ, उहाँहरूले पार्टिसिपेट गर्न चाहनु
हो अब कस्तो कुरा छ भने मैले त के गरेँ, त्यो ग्रुपको भित्र मात्रै ग्रुपको सदस्यता जस्तो एउटा त्यो ग्रुपमा हुने बित्तिकै त्यो सदस्यता जस्तो मानौँ है। अब बाहिरका कुराहरू जस्तै एमआरआरले गरेका जस्तै यस ट्राफिक सचेतना प्रोग्राम चाहिँ आयोजक चाहिँ एमआरआर भनिदिन्छ, सहयोगको त महिला पनि दिन पाउनुभयो, अर्को के अरे सबै वर्गका पाउनुभयो नि। जस्तै अहिले एमआरआरले भजन गरेको छ भने भजन त हामी एमआरआरका साथीभाइहरू मिलेर आयोजना गरेका हौँ, अरू त भक्तिभावमा त अरू त रमाउन पाउनुभयो नि, पाउनुभयो, एकदमै खुल्ला रूपमा एकदम पाउनुभयो,
त्यहाँ आउन पाउनुभयो, पार्टिसिपेट पनि गर्न पाउनुभयो, त्यहाँ सबै आफ्नो उहाँले के जान्नु भएको छ, आफ्नो कला छ भने उहाँले त्यहाँ आएर व्यक्त पनि गर्न पाउनुभयो।
व्यक्त गरेर पाउनुभयो।
अब यस्ता कुराहरू सबै यो एउटा हाम्रो यो धार्मिक कुरातिर बढिराखेका छौँ अगाडि पनि यो कुराहरू अब हामीले भन्नै पनि कुरा हुन्, किनभने अहिलेको यो ट्रेडिसनमा हाम्रो कल्चरमा छ, एकदमै स्ट्रङ बेसमा छ, तर कता कता यसलाई कोट्याइराख्न पर्ने, यसलाई देखाइराख्न पर्ने, यसलाई भनिराख्न पर्ने जस्तो यो अहिलेको माहौल बनिसकेको छ कि अब किनभने अब यति धेरै अब चाडपर्व पनि आउन आउन लागिराखेको छ।
हो एकदम।
अब यो बेला जस्तो हाम्रो पुरै चेन्जै हुन्छ क्या, माहौलै चेन्ज हुन्छ, गीतबाट लिएर अहिलेका जति पनि अब आइसक्ने अब एकदमै अगाडि भएको हाम्रो एउटा एकदमै चाड जस्तो तिज भएन, तिजकै एउटा स्याम्पल लिउँ, त्यसमा पहिलोको जुन एकदमै झलक ल्याउने एकदम आहा भन्ने जुन थियो त्यो अहिले रहेन।
त्यसो रहेन।
अब यस्ता कुराहरू सबैले मैले समेटेर सर्वप्रथम त हजुरले यो धार्मिक यो शब्दले हजुरले कसरी बुझ्नुहुन्छ?
धर्म संस्कृति भनेको के हो भने जुन हाम्रो मनबाटै मान्न पर्ने एउटा चाहिँ कुरा हो है। जुन चाहिँ अब मैले त अब हिन्दू धर्म मानेको छु, सबैको आफ्नो मूल मर्म नै हुन्छ। यो धर्म भनेको के हो भने आफ्नो मर्म हो। धर्मले के सिकाउँछ भन्दा अनुशासन सिकाउँछ। सबैभन्दा व्यक्ति चाहिँ के हुनुपर्छ भन्दा अनुशासित हुनुपर्छ। धर्ममा नै भनेको के छ भन्दा पितालाई मान्नुपर्छ भनेको छ, मातालाई मान्नुपर्छ भनेको छ, गुरुलाई मान्नुपर्छ भनेको छ। त्यही भएर किन मान्नुपर्छ भन्दा मैले त्यसरी नै बुझेको छु। धर्म भनेको के हो भन्दा एउटा अनुशासन हो। धर्म भनेको के हो भन्दा अनुशासनै भन्छु मैले, एउटा अनुशासन हो भनेर मैले बुझेको छु।
अब जस्तै यो त्यो एउटा भनिहाल्नुभयो, हजुर पनि आफै पनि शिक्षक पनि हुनुहुन्छ। अब शिक्षकको भूमिका यस्तो यस्तो ठाउँमा अब हजुर आफै पनि शिक्षक हुँदाखेरि पक्कै पनि हजुरले आफ्नो विद्यार्थीहरूलाई पढाउँदाखेरि त्यो प्रोसेसमा हजुरका वाक्यहरू पक्कै पनि यस्ता धार्मिक तिरबाट इक्जाम्पल्सहरू पनि धार्मिक कुराहरूबाट हुँदै जाँदाखेरि यो विद्यार्थीहरूको कस्तो आउँछ त प्रतिक्रियाहरू?
एकदम राम्रो आउँछ। विद्यार्थीहरूको कस्तो हुन्छ भने अलिकति अब म त्यही ठाउँमै हुर्किएको, पुम्दी हुर्किएको, त्यही ठाउँमै पढेको, त्यही ठाउँमै बढी चाहिँ रहनसहन गतिविधिमा म चाहिँ धेरै चाहिँ घुलमिल भएको र त्यही ठाउँमा चाहिँ अध्यापन गराउँदाखेरि चाहिँ त्यहाँका अधिकांश त्यहाँ पुम्दी पुम्दी पोखरा 22मै अध्ययनरत विद्यार्थी अथवा वरिपरि बस्ने विद्यार्थी नै हुनुहुन्छ। उहाँहरूले मलाई त मेरो जेनेरेसनदेखि नै चिनेको हुनुहुन्छ। जस्तै म क्लासमा जाइरहँदाखेरि सर तपाईँले त भजन गाउनुभएको थियो, तपाईँको त म टिकटकमा देखेको थिएँ, एउटा भजन गाइदिनुहोस् न भन्छन् विद्यार्थीहरू। विद्यार्थीहरूले के हुन्छ भन्दा त्यो झुकाव हुन्छ नि, कुनै कुनै विद्यार्थी झुकाव हुन्छ। अनि के हुन्छ भन्दा मलाई भजन गाइदिनुहोस् भन्छन् कुनै विद्यार्थीहरू, त्यस पनि कुरा भयो, त्यो पनि राम्रो बाटो भयो। अनि सिकाउनुहोस् न सर हामीलाई पनि यो है, सिकाउनुहोस् न भन्दाखेरि अब त विद्यालय भनेको त एउटा त्यो अतिरिक्त क्रियाकलाप पनि सिकाउने हो, एक्स्ट्रा करिकुलम अथवा बुक फ्री डेको दिन पनि अब त्योतिर चाहिँ अलिकति लगाव भएका विद्यार्थीहरूलाई, त्यो सिक्न चाहिँ एकदमै हुटुटी भएका विद्यार्थीहरूलाई चाहिँ सिकाउने काम पनि गरिएको छ हामीले है।
वाउ,
अनि तपाईँलाई अर्को कुरा पनि के छ भन्दा विद्यार्थीहरूले हाम्रो वार्षिक उत्सवमा, हाम्रो माघ 16 गते हाम्रो श्री शुक्रराजको माध्यमिक विद्यालयको हाम्रो वार्षिक उत्सव हो माघ 16 गते। माघ 16 गते चाहिँ के हुन्छ भन्दा विद्यार्थीले त्यो वार्षिक उत्सवको बेलामा चाहिँ यो हाम्रो भजन प्रस्तुत, विद्यार्थीद्वारा भजन प्रस्तुत हुन्छ त्यहाँ है। त्यो भजन पनि के गरिन्छ भन्दा त्यो विद्यार्थीद्वारै हामीले के गरिन्छ भन्दा सिर्जित गरिएको हुन्छ, विद्यार्थीले त्यहाँ देखाउनुहुन्छ। हाम्रो परम अतिथि अथवा हाम्रो चाहिँ अतिथिहरू चाहिँ त्यसमा चाहिँ रमाउनुहुन्छ। त्यो पनि एउटा राम्रो बाटो हो। विद्यार्थीहरूले यसलाई नै के हेर्नुहुन्छ भन्दा मलाई देखेर अब जुन म त के अरे एउटा शिक्षकले आफूसित भएका ज्ञानहरू विद्यार्थीहरूलाई त हामीले सिकाउने हो होइन। त्यो कुरालाई पनि के हुन्छ भन्दा विद्यार्थीले त्यो किताबमा मात्रै लेखेका कुराहरू होइनन्, किताबभन्दा बाहिरका कुराहरू शिक्षकले बुझेका कुराहरू पनि त्यो सिकाउनुपर्छ। त एउटा शिक्षकको मर्मै हो। एउटा मैले गरिराखेको छु, अर्को टिचरले अर्को डान्स जान्ने शिक्षकले डान्स सिकाउनुहुन्छ, अथवा मैले त्यो धर्मशक्ति रीतिरिवाज अथवा भजन जानेको छु भजन सिकाउँछु, अर्को टिचरले केही सम्बन्धी जानु होला, त्यसरी चाहिँ हामी चाहिँ जान सकिन्छ भन्ने कुराहरू छ।
पक्कै पनि। अब यसमा मैले खासमा यो मेरो प्रश्न सोध्नको उद्देश्य के थियो भने अहिले विद्यालयहरूमा धेरै जस्तोमा यो एक्स्ट्रा करिकुलर एक्टिभिटिज भनियो जुन हामीले कुरा गरियो, त्यसमा डान्सेस, म्युजिक, यस्ता धेरै विभिन्न प्रकारको आर्ट होइन, टाइकन्डो, यस्ता कुरो धेरै कुरा सिकाइराखेको हुन्छ। अब जस्तै पोखरामा पनि पछिल्लो समयमा हजुरले कतिको थाहा पनि छ, सरकारी विद्यालयहरूमा चाइनिज भाषा सिकाउने भनेर चाइनाबाट इन्स्ट्रक्टर पनि बोलाएर चाइनिज भाषा पनि अध्ययन गराउने भनेर यसमाथि पनि हाम्रो छलफल पनि भएको थियो, एउटा इन्टरभ्यू पनि भएको थियो हाम्रो विज्ञ एकजनासँग पनि। र त्यो बेला मलाई कता कता मनमा एउटा के थियो भने ठिक छ त्यो भयो ठिकै छ, तर अब यस्तै भजन कीर्तनतिर पनि एउटा केही एक्स्ट्रा करिकुलर जस्तै डान्स हुन्छ, म्युजिक हुन्छ, अब त्यो म्युजिक सहित अब हुन्छ नि त भजन कीर्तनमा पनि धेरै कुरा हुन्छ, गाउने मात्रै होइन कि बजाउनेहरू पनि हुन्छ, धेरै कुरा बजाउने त्यस्ता कुराहरू पनि सिकाउन सक्ने।
हो, होइन म एकदम
किनभने अहिलेको समयमा युथहरूलाई सबैभन्दा राम्रोसँग फ्लोबाट सिकाउने भनेको विद्यालय हो।
विद्यालय
विद्यालयको हात यसमा पक्कै पनि हुन्छ र विद्यालय एउटा राम्रो डिसिप्लिन कुरा सिकायो भने उहाँहरूले अब पक्कै पनि त्यस्तो कुरा सिक्नुहुन्छ। भोलिको दिनमा कुनै विद्यालयबाट हजुरलाई लौ न यस्तो गरिदिनु पर्यो उत्तमजी भनेर उहाँहरूले एउटा हजुर सामु आफ्नो प्रस्ताव राख्नुभयो भने हजुरले त्यस्तो समय छुट्याएर उहाँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ।
एकदम म त्यस कुरामा त एकदमै त्यस्तो कुरा कुनै छैन भने म तन मन मैले सकेको जति मैले मसित भएका सिपहरू मसित भएका सबै कुराहरूमा चाहिँ सिकाएर चाहिँ म समय मिलाउनु म एकदमै चाहन्छु। मैले त्यो त मैले खोजेकै कुरा पनि त्यही हो। अब मेरो विद्यालयमा त अब सबै कुरा अब त्यो रहन्छन्, त्यहाँका अब विभिन्न सरहरू मलाई सहयोग गर्ने, प्रधानाध्यापकै मसित पोजिटिभ हुनुहुन्छ, सबै कुराहरू चाहिँ त्यहाँ के अरे अन्य स्टाफहरू नै के हुन्छ भन्दा यस्ता कुराहरूलाई चाहिँ सिकाउनुपर्छ है, तपाईँले यसरी सिकाउनुहुन्छ भन्दा मलाई उत्प्रेरित गर्नुहुन्छ। उहाँहरूले मलाई उत्प्रेरित गराइसकेपछि म आफै उत्प्रेरित पनि हुन पर्यो, हुन्छु पनि, र मैले पनि विद्यार्थीलाई त्यसरी नै उत्प्रेरणा दिएर चाहिँ सिकाउने गरिएको छु।
आज हामीले यस कार्यक्रमको मार्फत पनि हाम्रो जति दर्शक पनि हुनुहुन्छ उहाँ हजुरहरूले पनि र हजुर र मैले पनि एउटा सङ्कल्प लियौँ। अब जहिले पनि हामीहरू एउटा नयाँ पुस्ता अथवा हामीभन्दा साना अथवा हामी जति पनि भेट्छौँ उहाँहरूलाई यो हाम्रो कल्चरको बारेमा केही न केही भनेर उहाँहरूले एउटा रियलाइज गराउँ। अब जस्तै हजुरले पनि आफ्नो विद्यार्थीहरूलाई हामीले यसरी हाम्रो कल्चरलाई जोगाउन सकिन्छ है, हाम्रो कल्चर कस्तो राम्रो छ भनेर भनिन्छ भने, जस्तै मैले एउटा सानो अघि कार्यक्रमको सुरुमा पनि भन्दै थिएँ, हामीले दियो बालेर गरौँ न कि क्यान्डल बुताएर। हामीले क्यान्डललाई फु गरेर त्यसमा बलिराखेको सानो जुन आगो छ त्यसलाई हामीले बुताउँछौँ। हुड यस्ता कुराहरू हामीले पक्कै पनि आजको दिनबाट यो सङ्कल्प लियौँ द्याट हामीले हाम्रो सबै स्टुडेन्ट्स आफ्नो साना जतिले पनि यस्ता कुराहरू बिगारिराख्नु भएको छ, हेरिराख्नु भएको छ, उहाँहरूले हामीले यो कुराहरू सच्याउँदै जाउँ र यसलाई पनि अगाडि बढाउँदै जाउँ। अब हजुरले आफ्नो विद्यार्थी लगायत आफ्नो जति पनि टिम हुनुहुन्छ, हजुरले जोसँग भेट्नुहुन्छ उहाँहरूलाई कसरी यो कुरामा रियलाइज गराउनुहुन्छ, उहाँलाई कसरी मोटिभेट गर्नुहुन्छ, प्रेरणा दिनुहुन्छ, हाम्रो कल्चर यस्तो राम्रो छ भनेर हामी यस्तो अगाडि बढ्नुपर्छ, कसरी हजुरले गराउनुहुन्छ?
यस्तो छ, अब मसित भेट भएका अधिकांश व्यक्तिहरू चाहिँ जुन मलाई चिनेको हुनुहुन्छ अथवा मैले नचिनेको पनि हुनसक्छु, उहाँहरू चाहिँ के हुन्छ भन्दा मैले गरेका कुराहरू सिक्दाखेरि म के प्रति बढी झुकाव छु, मैले के मानिराखेको छु, मैले के गरिराखेको छु भन्ने कुरा त उहाँलाई चाहिँ लगभग मेरो हाउभाउले मेरो पर्सनालिटीले चाहिँ थाहा पाउनुहुन्छ होला। तर मैले के भन्छु भन्दा हाम्रो भेटेका साथीहरूलाई चाहिँ तपाईँहरूले आफ्नो पुर्खाले मानेको चिजलाई तपाईँले अँगाल्दाखेरि, पुर्खाले मानेका सत्कर्म अँगाल्दाखेरि तपाईँलाई कस्तो अनुभूति हुन्छ, एकचोटि चाहिँ त्यो अँगालिदिनुहोस् र तपाईँले त्यो अँगाल्दाखेरि तपाईँमा के कुराको तपाईँले परिवर्तन पाउनुहुन्छ। यदि कुनै कुराको परिवर्तन पाउनुहुन्न भने तपाईँले अरू जे लाउँछ ठिक आउँछ त्यो गर्नुहोस् होइन। र तपाईँले कुनै केही न केही त परिवर्तन पाउनुहुन्छ भने पाउन पक्कै पाउनुहुन्छ।
र तपाईँले त्यो आफूलाई रियलाइज हुन्छ भने चाहिँ यसलाई चाहिँ जोगाउनुपर्छ, तपाईँ पनि के अरे यसमा लागि पर्नुपर्छ भन्ने मैले चाहिँ सन्देश दिइराखेको छु। साथीहरूले पनि राम्रो तरिकाले चाहिँ म जुन बसिराखेको छु, मैले गरिरहेको काम चाहिँ एकदमै साथीहरूले चाहिँ राम्रो मान्नुभएको छ। र त साथीहरूले के हुनुहुन्छ भने प्रशंसक पनि हुनुहुन्छ। कोही साथीहरू त मैले पनि यस्तो गर्छु भनेर धेरै ठाउँमा पनि सुरु गर्नुभएको छ। जुन म शिक्षक भएँ, मसित जोडिएका अरू शिक्षकहरूले पनि यस्ता कुराहरूमा साथ दिनुभएको छ, एकदम बढाइराख्नु
साथ दिनुभएको छ, उहाँले अगाडि बढिराख्नु भएको छ भनेपछि उहाँहरू हजुरसँग इन्सपायर भएर पनि अगाडि बढिराख्नु भएको छ।
एकदम हो,
अब यो त कुरा भयो हजुरले भेटिराख्नु भएका व्यक्तिहरू, हजुरले आफ्नो एउटा दुई वाक्यहरू पनि उहाँलाई सम्झाइ बुझाइ गरेर पनि भन्नुभएको र उहाँले आफ्नोमा परिवर्तन लिएर आउनुभएको कुरा भयो। अब एउटा समाजको कुरा गरौँ र सम्बन्धित निकायहरूको कुरा गरौँ, एउटा ओभरअलमा सरकारकै कुरा गरौँ न, उहाँहरूबाट हजुरको के अपेक्षा छ अथवा के हेरिराख्नु भएको छ? हजुरले त्यस्ता कार्यहरू गर्दाखेरि उहाँहरूको प्रतिक्रिया के छ? उहाँहरूले हजुरको केही, हजुरले केही चाहना यस्तो गरिदिए झन् राम्रो हुन्थ्यो होला, यो कुराले हाम्रो झन् पोजिटिभ हुने थियो होला। जस्तै अब पोखराको सन्दर्भमा पनि अब कुनै कुनै बेला तिहारमा पनि हामीले हेरिन्छ, तिहार भनेको एउटा कल्चरले हामीलाई अर्कै कुरा देखायो, तर कहाँ स्पिकर लिएर बजाएर अर्कै छुट्टै ढङ्गले हामीले जुन हेर्दैछौँ नि त्यो कुरा एकदमै त्यो के हो के हो भइसकेको छ।
एकदम हो,
त्यसले एउटा डिफाइन गर्ने अथवा त्यसले व्याख्या गर्ने केही शब्दै पनि भेटिन्न कि।
भेटिने
भनेपछि यस्ता कुराहरू हजुरले गरेका कार्यहरूलाई नि त्यतातिर कसरी लान सकिन्छ, एउटा सम्बन्धित निकायले पनि लान सक्छ, सक्न त पक्कै पनि हजुरहरूले त प्रयास जारी नै छ।
हो।
के छ हजुरको अपेक्षा र के हेरिराख्नु भएको छ?
यस्तो छ, अब हाम्रो समाजमा, अब हाम्रो समाज भनेको अब धेरै वर्गका, धेरै उमेर समूहका, धेरै धर्म संस्कृतिलाई अँगालेका बसोबास गर्ने एउटा चाहिँ ठाउँ हो समाज भनेको। पुरै देशकै कुरा गर्दाखेरि, पुरै सम्बन्धित निकायको कुरा गर्दाखेरि हाम्रो समाज चाहिँ कस्तोतिर गइरहेको छ, भड्किलो समाजतिर गइसकेको छ है। जस्तै तपाईँले तिहारकै कुराहरूमा तिहारमा पटाका पड्काउनै पर्ने भन्ने कुरा छ है। तिहारमा पटाका पड्काउनै पर्ने र प्रत्येक घरमा झिलझिल बाल्नै पर्ने, त्यो झिलझिल भन्छ नि त्यो बाल्नै पर्ने र त्यो भैली खेल्दाखेरि स्पिकर बजाउनै पर्ने भन्ने चाहिँ के छ भन्दा हाम्रो समाजमा अहिले आएको रीतिरिवाज छ विगत अब धेरै वर्ष अगाडिबाट। मैले के भन्न चाहन्छु भने सम्बन्धित निकायले चाहिँ यसमा चाहिँ नियमन गरिदिने। मैले भन्न खोजेको, मैले फेरि भोलि नै खेल्न नखेल्ने भन्न खोजेको होइन, झिलमिल नबाल्ने नै भन्न खोजेको होइन। जुन हामीले दियो बाल्न सकिन्छ कि एउटा माटोमा आफूले निर्मित एउटा के अरे माटोकैबाट अब त्यसमा थोरै गोबर राखियो, माटो मुछेर बनायो दियो बनाउन सकिन्छ। हामीसित तोरी उत्पादन भएको हुन्छ, तोरीको दियो हुन्छ, ज्योति काट्न सकिन्छ हामीले। त्यो बाल्दाखेरि त्यो झिलझिलको ठाउँमा दियो बालिदिउँ न है। र अर्को स्पिकर के अरे को सट्टामा किन तडक भडक गीत गाउनु, नाच्नुहोस्, तर मादल ल्याउनुहोस्, खैँजरी ल्याउनुहोस्, मुजुरा ल्याउनुहोस् र त्यसमा चाहिँ त्यही अनुसार सङ्गीतमय रूपमा चाहिँ भैली खेल्नुहोस् न भन्ने मेरो कुरा हो। यो कुरामा मैले सम्बन्धित निकायलाई के भन्छु भन्दा, अब मेरो कुरा कतिको सुनवाई हुन्छ हुँदैन होइन, म त मेरो व्यक्तिगत मेरो उहाँलाई चाहिँ सुझाव म के दिन्छु भने यो नगर्नुहोस् त म भन्दै भन्दिनँ, गर्नै पर्छ। भैली पनि हाम्रो रीतिरिवाजमा छ। झिलमिल भन्दा नि अब हाम्रो के अरे लक्ष्मी भित्राउने कुरा छ, लक्ष्मी भित्राउँदाखेरि पाइला टेकेर कन्याको पाइला टेकेर भित्राउने कुरा राम्रै छ। हामीले के भन्नु झिलमिलको सट्टामा दियो बाल्ने ल्याइदिउँ होइन। त्यो झिलमिल किन बाल्नु पऱ्यो, त्यसलाई ब्यान गरिदिउँ, त्यसलाई के अरे हामीले के अरे किन आयात गर्नु पऱ्यो र त्यसलाई हामी त्यसलाई रोकिदिउँ। हाम्रो के अरे स्थानीय हाम्रो प्रोडक्सनै हाम्रो काम छ, त्यो भनेको के अरे स्थानीय के अरे प्रोडक्सनलाई हामीले के गरिदियौँ भन्दा उत्थान गरिदिएको भयो, त्यसलाई हामीले त्यहाँ अँगालिदिएको भयो। उहाँहरूको जस्तै एउटा घरमा उसो त्यो जीविकोपार्जनको एउटा प्लेटफर्म बन्छ है, त्यो बालिदिए भयो। अनि अर्को के छ भन्दा जुन स्पिकरको रूपमा चाहिँ के छ भने मादल खैँजरी मुजुरा गर्दाखेरि त आफ्नो रीतिरिवाज पनि त आउँछ नि, त्यो पनि त अँगालिन्छ नि भन्ने मेरो सुझाव छ। त्यति दुईवटा तिनवटा कुरामा चाहिँ नियमन गरिदियो भने एक कुरामा चाहिँ अलिकति तडक भडक चाहिँ यो समाजलाई चाहिँ अलिकति नियमन हुन्थ्यो कि भन्ने मेरो चाहना हो।
पक्कै पनि। र अब जस्तै यो त एउटा हामीले सानो इक्जाम्पल मात्रै लियौँ, एउटा तिहारको बर्थडेको मात्रै कुरा गऱ्यौँ। अब यसमा त अब आउने लागेको तिजहरू पनि छ, धेरै कुरा छन्।
धेरै
हामीले त यसमा जस्ट एउटा सानो कतै एकदम टच मात्रै गरेका छौँ। अब सम्बन्धित निकायले हजुरले पनि भनिसक्नुभयो हजुरको कुरा उहाँहरूले सुन्नुहुन्छ कि सुन्नुहुन्न भनेर, पक्कै पनि सुन्नुहुन्छ। र सम्बन्धित निकायले यस्ता कुरा सुन्नु भएन भने त पक्कै पनि उहाँहरू बसिराखेको त्यो कुर्सीको कुनै पनि मायने छँदै छैन। उहाँहरूले आफ्नो जति पनि डेजिग्नेसन, जति पनि हाई पोस्टमा बसिराख्नु भएको छ त्यो डेजिग्नेसनको त उहाँले कुनै रिस्पेक्टै गर्नुभएको छैन पक्कै पनि। किनभने राम्रो कुराको उहाँहरूले रिस्पेक्ट गरेर त्यो कार्यलाई अगाडि बढाउनु भयो भने त त्यो डेजिग्नेसनको के काम त नि, त्यो डेजिग्नेसनले त त्यो चेयर त यत्तिकै छोडिदिए पनि हुन्छ पक्कै पनि। र यो कुराहरू त सबै राम्रो भइराखेको छ होइन, अब यसरी अगाडि बढिराखिएको छ। हजुरको कार्यहरूलाई अगाडि निरन्तर अगाडि बढिराख्दै पक्कै पनि एक दिन त हामीले त्यो चेन्ज पनि हेर्न पनि सक्छौँ। र यसै बिचमा कता कति अब हजुर आफै पनि स्ट्रेस हुनुहुन्छ होला कुनै दिन त, अब पक्कै पनि हजुरले पनि ओहो म कहिले शनिबार आउँछ र म त्यहाँ गएर आफूलाई पनि यो हजुरले पनि पक्कै पनि फिल हुन्छ।
हजुर हो, एकदम एकदम फिल हुन्छ हजुर।
एउटा हाम्रो दर्शकहरूले पनि हेर्न चाहनुहुन्छ गुड मर्निङ सिटीमा हजुरको तर्फबाट दुईटा केही टुक्का यसो त्यसको कस्तो झलक हुँदो रहेछ त नि भनेर
हुन्छ, म गाउँ है त।
प्लिज।
मैले गाउन लागेको चाहिँ के छ भन्दा यो चाहिँ भजनको अब शास्त्रमा आधारित भन्दा नि एउटा भजन भनेको अब एउटा उस कुरा भयो, भजनको एउटा चुड्का भन्ने तरिकाको हुन्छ, भजन अर्कै हुन्छ, चुड्का अर्कै हुन्छ। एउटा चुड्का चाहिँ हाम्रो सरले भन्नुभयो, म भन्छु। ताला जस्तो पोखरीमा फट्टिका जस्तो पानी, नरलोकलाई बोलाउने कलियुगको बानी, घुम्छ यो कलीमा चारै युगको रटन, ए घुम्छ यो कलीमा चारै युगको रटन।
चारैको
यो मैले चुड्काबाट सन्देश पनि छ है। हेर्नु, ताला जस्तो पोखरीमा फट्टिका जस्तो पानी, फट्टी भनेको के हो भने फट्टिका जस्तो पानी भनेको आफैमा शुद्ध भएको होइन।
आफैमा शुद्ध भएको पानी
अनि ताला जस्तो पोखरीमा फट्टिका जस्तो पानी नरलोकलाई बोलाउनु, नरलोक भनेको एकदमै नराम्रो होइन, गए गुर्जेको अथवा हामीले छ नि नर्क जाने भन्छ नि त्यो ठाउँमा नरलोकलाई बोलाउने कलियुगको बानी भनेको कली पनि त्यस्तै नरलोक जस्तै भयो भन्ने छ यो चुड्कामा।
नराम्रो
यति यति गहनशील छ यो चुड्का, यस्तो सन्देश हामीले दिन्छौँ। र अनि अर्को कुरा के छ भने घुम्छ यो कलीमा चारै युगको रटन भनेको चारै युगमा के के कुरा भएका छन् जम्मै कुरा यही कलियुगमा चाहिँ घुमेको छ।
घुमेको छ।
नराम्रा कुरा पनि यहाँ घुमेका छन्, राम्रा कुरा पनि घुमेका छन्। राम्रो मान्छे पनि यही युगमा छ, नराम्रो मान्छे पनि छ, कोही एकदमै राम्रो गरौँ भन्ने पनि छ, कोही नराम्रो गरौँ भन्ने पनि छ, कसैले हेपिहालौँ भन्ने पनि छ, कसैले सबै वर्गका पनि छन् भन्ने कुरा पनि छ यसमा। यो चुड्काले यस्तो हुन्छ। मैले यो चुड्का गाएँ। तपाईँको अब अर्को धर्मशास्त्रतिरका कुरा पनि हुन्छन्, अर्को कुराहरू पनि हुन्छन्, धेरै प्रकारका धेरै भाकाका कुराहरू।
त्यो एउटा धर्म संस्कृतिको कुराको पनि एउटा अझै एउटा कुनै
ठिक छ, म सरले भन्नुभयो जाउँ त नि जान त प्रभु, जाउँ त नि जान त, जाउँ त नि जान त प्रभु, जाउँ त नि जान त, दर्शन दिन्छन् दिँदैनन् जाम जान त, हरि हरि दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त। लुम्बिनीमा गौतम बुद्ध छन् छन् त, लुम्बिनीमा गौतम बुद्ध छन् छन् त, दर्शन दिन्छन् दिँदैनन् जाम त नि जान त, हरि हरि दर्शन दिन्छन् दिँदैनन् त नि जान त। यो चाहिँ निगुडा भयो, निगुडा भयो, यसलाई भजन भनिन्छ। हामीले यसरी नै हामीले चाहिँ सुरु गरिन्छ भन्ने कुराहरू हुन्छ। यसमा धेरै विधाहरू हुन्छन् यसभित्र है, आरती हुन्छ, भजन हुन्छ,
अब यस्तो सिक्न चाहनेको पनि कतिको ओहिरो छ त नि हजुर त,
छ, एकदमै छ, एकदमै छ। म आफैमा फेरि म गायककार होइन फेरि होइन, म होइन होइन, त्यो त तपाईँले मलाई माया मानेर भनिदिनु भयो।
तर यस्तो मिठो गाउनुहुन्छ।
म आफैमा गायककार होइन, म फेरि आफैमा धर्म संस्कृतिको म शास्त्रीय अध्यापन पनि होइन है, म आफैमा आचार्य पनि होइन, शास्त्री पनि होइन। मैले यो जुन कुनै मैले भने नि, म आफूको स्वअध्ययनले मैले त्यो जानेको कुराहरू अग्रजबाट पनि सिकेका कुरा हुन्, स्वतःस्फूर्त मेरो अध्ययन हो।
धेरै राम्रो,
फेरि यो म आफैमा फेरि संस्कृत पढेको होइन, तर संस्कृत विधातिर झुकाव भएको व्यक्ति हो म है।
धेरै। अब जस्तै हजुरले यो कुरा भन्नुभयो नि त होइन, यो भनेपछि हजुरले आफ्नो कामप्रति त यस्तो लगाव रहेछ भन्ने, हजुरले आफ्नो वरिपरि हजुरको जति पनि वरिपरि हुनुहुन्छ उहाँले त पक्कै पनि यस्ता कुरामा मोहित बनाइहाल्नुहुन्छ पक्कै पनि, उहाँले पनि पक्कै पनि सङ्गीतमा यस्ता कुरामा आफ्नो हात भिजाइसक्नु भएको छ होला एकदमै।
एकदम भिजाउनुहोस्,
अब जस्तै अब अन्तिम अन्तिममा हाम्रो यहाँ यस कार्यक्रमको अब यो कार्यक्रमलाई त अझै अगाडि पनि बढाउन अझै कुरा गर्न मन थियो, तर अन्तिम अन्तिममा पनि आइसकेका छौँ हाम्रो समयको पाबन्दीको कारणले पनि।
एकदम
अब अन्तिम अन्तिममा आउँदाखेरि हाम्रो जति पनि युथ हुनुहुन्छ अहिले, जस्तै हजुरको पनि पक्कै पनि हजुरको कार्यक्रममा युथहरू आइराख्नु भएको छ, उहाँहरूले पनि कुनै न कुनै ठाउँमा आफ्नो लय छोडिहाल्नु भएको छ है, उहाँको बानी ह्याबिट है कुनै कुनै बिग्रिहाल्ने होइन, उहाँ जान्छु राम्रैसँग आफ्नो व्यवहार देखाउँछु भन्दा भन्दै पनि कता कति बिग्रिहाल्ने पनि उहाँहरू पनि पक्कै पनि हुनुहुन्छ।
एकदम एकदम हो।
उहाँहरूलाई हजुरले के सन्देश दिन चाहनुहुन्छ?
यस्तो छ, उहाँहरू अब आइसकेपछि जुन हाम्रो यो युथको छ, युथमा मात्रै ओरिएन्टेड छ अहिले कार्यक्रम, युथमै छ।
एकदमै
अब त्यत्रो अब के अरे सामाजिक नेपालमै देखिएका कुराहरू हेर्दाखेरि युथको मात्रै एउटा के छ भन्दा जमघट हुनेछ।
जमघट छ।
शनिबार के हेर्ने त नि भन्दा यामारा टिम पोखरा अथवा भजन कीर्तन हुन्छ, यामाराले आयोजना गर्छ। शनिबार कहाँ गर्छ भन्ने मान्छेलाई यही चाहिँ हुटुटी हुन्छ। हामीले फेरि प्रत्येक बिहिबार अब हामीले आज सार्वजनिक गरिसक्यौँ। अबको शनिबार चाहिँ अझ 31 गते श्रीकृष्ण जन्माष्टमी परेको छ। सोही अनुरूपमा हामीले के अरे कृष्ण मन्दिरमै हामीले गर्ने गरेका छौँ। रत्न पोखरा 8 रत्नचोकमा हामीले आयोजना गर्दैछौँ।
ओहो।
त्यहाँ त हामीले युथमै गइसकेपछि कोही कोही युथहरू चाहिँ आइसकेपछि चाहिँ के भन्दा अलिकति अराजक व्यवहार देखाइदिने होइन, कोही कोही त हुनुहुन्छ नि, अब जाऊँ न त त्यहाँ अब गर यसो आओ गरौँ रमाइलो गरौँ भन्ने आउनेहरू हुन्छ। उहाँहरूलाई मैले के भन्छ भन्दा तपाईँलाई त्यहाँ तानेको केले भन्दा भजनले तानेको, तपाईँ एकछिन राम्रोसित बसिदिनुहोस् र त्यो माहौलमा एकछिन चाहिँ तपाईँ चाहिँ तल्लीन भइदिनुहोस्, तपाईँ त्यस्तो अराजक मानसिकता चाहिँ आउँदै आउँदैन, आउँदै आउँदैन, आउँदै आउँदैन। त्यो सुनिदिनुहोस् र त्यसलाई चाहिँ के अरे साङ्गीतिक म भन्दा नि साधकको रूपमा लिइदिनुहोस्। तपाईँलाई त्यस्तो आउँदै आउँदैन, भोलिबाट त्यस्तो आउँछ भने अर्कोचोटि चाहिँ तपाईँले त्यस्तो व्यवहार गर्दै गर्नुहुन्न भनेर म अनुरोध पनि गरेँ।
गर्दै गर्दैन। पक्कै पनि एकदमै राम्रो कुरा, किनभने यो चाहिने कुरा पनि थियो, यो भन्नै पनि उहाँले पनि थियो। अब कार्यक्रमको अन्तिम अन्तिममा पनि हाम्रो दर्शकहरूले जति पनि हेरिराख्नु भएको छ, अब हजुर एउटा यस्तो प्रेस्टिज भइसक्नु भएको छ, हजुर यति धेरैलाई इन्सपायर गरिराख्नु भएको छ, हजुरले सबैलाई एउटा एकमुष्टमा केही मेसेज दिन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ भने हाम्रो दर्शकलाई प्लिज।
ल नमस्कार, म फेरि नमस्कार गरेँ। तपाईँहरू जोडिन सक्नुहुन्छ हामीहरूसित। कुनै कुरालाई तपाईँलाई कुनै कुराले जस्तै तपाईँलाई चाहिँ एउटा आफ्नो कला प्रस्फुटन गर्ने ठाउँ चाहिँ चाहिएको छ भने आउन सक्नुहुन्छ। तपाईँलाई कोही के अरे वाद्यवादकको सामग्री पनि तपाईँलाई अप्ठ्यारो पर्छ भने तपाईँ के अरे आउन सक्नुहुन्छ। र धार्मिक ग्रन्थहरू तपाईँलाई के अरे अध्ययन गर्न चाहिन्छ भने मैले पनि के एउटा धार्मिक पवित्र संसारकै पवित्र पुस्तक मेरो मैले चाहिँ भागवत गीता, श्रीमद् भागवत के अरे गीता नै मैले व्यक्तिगत रूपमा मेरो जन्मदिनको उपलक्ष्यमा व्यक्तिगत रूपमा मैले 1000 थान चाहिँ मैले वितरण गर्ने मैले अभियानै चलाएको छु।
हो,
तपाईँ के अरे मसित गीता सँगसँगै मसित भएका अरू पनि मेरो धार्मिक ग्रन्थहरू लिएर तपाईँले अध्ययन गर्न सक्नुहुन्छ होइन। त्यस्तै कुराहरू पनि मैले तपाईँ सबैलाई चाहिँ मैले भन्न चाहेँ। यही नै हो सर।
यस कार्यक्रममा हाम्रो यस्तो धार्मिकसँग रिलेटेड एकदमै लिमिटेड दुई तिनवटा मात्रै एपिसोड मात्रै भएको छ र तीमध्येबाट आजको हजुरसँग जुन हामीले धार्मिक कुराहरू गऱ्यौँ र अहिलेको युथलाई ओरिएन्ट गरेर हामीले जुन कुरा गऱ्यौँ त्यसमा म एकदमै सेटिस्फाइड भएर हजुरको उत्तरहरूसँग यति सेटिस्फाइड भइसकेको छु कि हाम्रो जुन पनि युथले आज हाम्रो यो कन्भर्सेसन, हाम्रो यो वार्तालाप, हाम्रो यो इन्टरभ्यू हेर्नु भएको छ, उहाँहरू पनि पक्कै पनि इन्सपायर पनि हुनुभएको छ, मोटिभेट पनि पक्कै पनि हुनुभएको छ भन्ने मलाई फिल भयो। अब हजुर यस कार्यक्रममा आइदिनु भयो, हजुरको नलेज सेयर गरिदिनु भयो, हजुर यति धेरै यस्तो राम्रो कुराहरू सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। लास्टमा एउटा मात्रै रिक्वेस्ट मैले गर्न चाहेँ हजुरलाई, कार्यक्रमको अन्तमा आइसकेका छौँ, अन्तमा जाँदा जाँदै पक्कै पनि हजुरलेको धन्यवादभन्दा पहिला अझै एउटा भजन अथवा चुटका जुन हजुरलाई कम्फर्टेबल लाउँछ, प्लिज।
ठिक छ, तपाईँ भनिहाल्नुभयो। सानो सानो गाईको बाछी घुम्छ त तगरीमा, बाचुन्जेल हाँसौँ खेलौँ मरे त बगरीमा, बाँचे भेट होला मरे यही हो सम्झना, बाँचे भेट होला मरे यही हो सम्झना। धन्यवाद, धन्यवाद।
धन्यवाद,
ल सँगसँगै कृष्ण सर सँगसँगै सिटी वान टेलिभिजन परिवारप्रति म आभार प्रकट गर्न चाहन्छु। मैले जानेका कुराहरू, मैले सिकेका कुराहरू टेलिभिजन मार्फत प्रस्फुटन गर्ने मौका दिनुभयो। हजुरहरू सबैमा को जय होस्, कल्याण होस्। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद। यही भन्दा भन्दै पनि आजको यस कार्यक्रमको अन्तमा आइसकेका छौँ। अन्तमा जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् र हेर्दै गर्नुहोला सिटी वान टेलिभिजन। हस्त नमस्कार and have a great day.